उपमेयर हर्क साम्पाङ राई मुर्दाबाद। भोलिदेखि धरान उपमहानगरपालिकामा सम्पूर्ण पूर्वाधार तालाबन्दी गरिएको। धरानको हर्क साम्पाङ राई।
धरान उपमहानगरपालिकासँग अर्थात् चाहिँ मेयरसँग तपाईँहरूको 1 2 3 माग के हो, मुद्दा के हो तपाईँहरूको, प्रश्न भनिदिनुहोस् त।
खास मुद्दा चाहिँ के हो भने जुन हामीलाई जुन यो चाहिँ बरा सहकारीमा चाहिँ जुन राखेको पैसाको सदस्यता लिएर राखेको जुन पैसा छ त्यो पैसा राख्ने क्रममा चाहिँ जुन बराले अस्ति एकचोटि वितरण गरेर फेरि बन्द गरेदेखि 90 दिन कटेपछि चाहिँ त्यो बचतकर्ताले पैसा मुद्दा हाल्ने ठाउँ काहीँ सहकारीमा पाउँदैन, मिल्दैन भन्ने खालको कुरा चाहिँ हामीले कानुनी सल्लाहकार राखेका छौँ। कानुनी सल्लाहकार उमेश चन्द तामाङले चाहिँ उहाँले चाहिँ तपाईँहरूले 3 महिना कट्यो भने चाहिँ जसले सदस्यता लिएर राखेको छ उहाँहरूले त्यो सहकारीमा मुद्दा लाग्दैन भन्ने कारणले गर्दाखेरि जम्मा त्यहाँ आधिकारिक देखियो 5088 जनाको चाहिँ सदस्यता लिएर राखेको रहेछ पैसा। त्यसमा चाहिँ हजुरको चाहिँ 307 जनालाई चाहिँ निवेदन दिएर हाम्रो पैसा तुरुन्तै गरिदिनु पर्यो, त्यहाँ रोका गरिदिनु पर्यो, हाम्रो चाहिँ एक दिन बराको त 3 महिना पुग्ने टाइम भयो भन्ने खालको कानुनी सल्लाहकारले सल्लाह दिइसकेपछि चाहिँ उहाँले त्यसो भन्नुभयो। त्यसो भने चाहिँ मैले मिटिङमा गएँ, त्यसो नै होइन, यहाँ सबैजनाको हो, यहाँ तपाईँको चाहिँ बजारका कर्मचारी बरामा सङ्कलन पैसा कलेक्टर हुनुहुन्छ, उहाँको पनि छ, यहाँ 1 करोडदेखि 5-10 करोडसम्म राख्ने मान्छेहरू पनि हुनुहुन्छ, वृद्ध आमा बुबा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ सबै मान्छेले राखेका छन्, हामी पनि स्वयं पीडित छौँ, मेरो पनि त्यहाँ सदस्यता छैन। त्यसले गर्दाखेरि अब हामीले अहिले तपाईँहरूको मात्रै नगरौँ, बराले चाहिँ 5 गतेसम्म भदौ 5 गतेसम्म पर्खिनुपर्छ भने पर्ख्यौँ र धरान उपमहानगरपालिकालाई अहिले तत्कालै त्यो कुरा नगरौँ, उहाँले झिकाएर छलफल गर्ने कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा विषयमा गर्दाखेरि पनि उहाँहरूले त्यसरी हाम्रो पैसाको ग्यारेन्टी तपाईँहरू लिनुहोस्, तपाईँहरू बरासँग मिल्नु भएको छ कि धरान उपमहानगरपालिकासँग मिल्नु भएको छ खालको पीडितहरूको कुरा आएपछि चाहिँ त्यो छानिएर आइसकेपछि चाहिँ ल ठिक छ भनेर चाहिँ हामीले कानुनी सल्लाहकारले पनि त्यो सल्लाह दिएको कारणले गर्दा धरान उपमहानगरपालिकालाई स्थानीय सरकारलाई नियमले पुगेसम्म तपाईँहरूले बराको प्रोपर्टी रोक्का गरिदिनु पर्यो भनेर निवेदन दिएका हौँ। नम्बर 1 कुरा, त्यो निवेदन दिने सन्दर्भमा दिइसकेपछि हाम्रो र त्यहाँनिर सबै कुराहरू डकुमेन्ट बराले दिएको गरिसकेपछि बराले चाहिँ जम्मा राखेको चाहिँ लगभग लगभग 13-14 हजारको हाराहारीमा मान्छेहरूको पैसा राखेको, तर 5088 जनाको मात्रै त्यहाँ चाहिँ आधिकारिक देखिएको हुँदाखेरि अरू राख्ने मान्छे चाहिँ सदस्यता नलिराख्ने मान्छे चाहिँ गैर कानुनी भएको भन्ने खालको थर्ड त्यो कुरा चाहिँ निकालियो, किताबमा एउटा बुकमा निकालिएपछि चाहिँ अब चाहिँ यो रोका गरौँ भन्ने सन्दर्भमा चाहिँ त्यहाँ ढिलो सुस्ती भएर मेरो साथीले नगरेको कारणले गर्दा पछि गएर फेरि उहाँहरूले चाहिँ यहाँ हुँदैन, तपाईँहरू माथि रजिस्टरको कार्यालय काठमाडौँ जानुपर्छ भनेर भनेपछि नि रजिस्टरको कार्यालय काठमाडौँ जाँदाखेरि जाने क्रममा पनि धरान उपमहानगरपालिकाले हामी पठाइदिन्छौँ भन्दाखेरि कानुनी कुरा धरान उपमहानगरपालिकाले पठाउँछु भन्ने कुरा नियमपूर्वक जान्छ साथीहरू। नआत्तिनु भन्दाखेरि फेरि हाम्रो कानुनी संयोजक उमेश चन्दले नै के भन्नुभयो भने त्यसरी हुँदैन, म आफै लिएर जान्छु, छिटो गर्नुपर्छ भन्ने खालको कुराले फेरि धरान उपमहानगरपालिकाले लेखेको चिठीलाई पनि फेरि उहाँ आफै काठमाडौँमा लिएर जानुभयो, प्रवक्ताजी र उहाँहरू लगायत लिएर जानुभयो छिटो गर्नको लागि। फेरि काठमाडौँ रजिस्टरको कार्यालयले पनि धरान उपमहानगरपालिकाले नै गर्छ भनेर फेरि पठाइदिइसकेपछि नि ढिलो सुस्ती भएको कारणले गर्दा चाहिँ पीडितहरू आक्रोश भएका हुन्। नम्बर 1 कुरा यो उसको कुरा। अर्को कुरा, अब जो जसले त्यो पैसा चाहिँ सदस्यता नलिकन राखिएको छ त्यो कुरा चाहिँ गैर कानुनी हो, त्यस्ता मान्छेले चाहिँ गैर कानुनी मानिन्छ भनेर धरान उपमहानगरपालिकाका हर्क साम्पाङ राईले आफ्नो स्ट्रक्चरबाट चाहिँ उहाँले भन्नुभएको थियो। एउटा सहकारीमा सदस्यता भइसकेपछि अर्को सहकारीमा सदस्य हुन पाइँदैन, तपाईँहरूले जसले पैसा राख्नु भएको छ त्यो सदस्यता नभई राखेको पैसा गैर कानुनी हो, त्यसमा कानुनी रूपमा जानुपर्छ भनेर मेरो साथीले भनिसकेपछि अझ हामीले बुझ्यौँ र लु साथी हो, त्यसै अरू साथीहरू चाहिँ कानुनी रूपमा जानुपर्छ र साथीहरू के अरे उहाँहरूले चाहिँ मेरो साथीले चाहिँ यो गर्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ भन्ने खालको कुरा मैले राखेर छलफल मिटिङ गराएको पनि हो। तर त्यति हुँदाखेरि पनि होइन, यो ढिलो गर्ने कुरा भयो, उस्तो गर्ने कुरा भयो भनेर साथीहरू पीडितहरूले नै धेरै आक्रोश भइसकेपछि मैले चाहिँ थाम्न नसक्ने अवस्था चाहिँ अब चाहिँ त्यसो भने चाहिँ धरान उपमहानगरपालिकाले गर्ने काम गर्दैछ। अब त्यसले गर्दाखेरि हामीले हतार गर्नु हुँदैन, केही समय लाग्छ भनेपछि चाहिँ अब आयो त्यही दिन जुन दिन घटना भयो त्यो घटना भएको दिन चाहिँ उहाँहरू साथीहरू हाम्रो संयोजकज्यू, कानुनी संयोजकज्यू, प्रवक्ताज्यू लगायत अन्य पीडित साथीहरू चाहिँ ढिलो भयो भनेर हतारिएर त्यहाँ जानुभएछ।
अब सुन्नुहोस्।
गइसकेपछि पछि एउटा प्रवक्ताहरू पनि जानुभएछ। त्यसपछि गइसकेपछि चाहिँ एउटा आक्रोशले चाहिँ छिटो गर्दै छिटो गर्दै भनेर मेयर साहबलाई चाहिँ अब भन्दाखेरि मेयर साहबले कुन त्यहाँ प्रवक्ताज्यू चाहिँ स्वयं जानुभएको थियो अरे, कानुनी सल्लाहकार पनि जानुभएको थियो अरे, त्यहाँभित्र प्रत्येक वर्गका संयोजकज्यूहरू पनि जानुभएको थियो अरे भित्र त्यहाँनिर वार्ताको लागि। तर वार्ता बस्ने कुरामा गर्दा गर्दै चाहिँ अब मैले सुनिनँ मेयर साहबले केसम्म भन्नुभएको, मेयर साहबले चाहिँ होइन तपाईँहरूले पैसा राख्ने बेला मलाई सोध्नु भएको थियो त भनेर थियो।
होइन, यस्तो यसलाई एउटा कुरा, एउटा तपाईँको प्रश्नमा आएँ, म आएँ, सुन्नुहोस् है, मैले तपाईँलाई भने
अनि म सुन्नु, एउटा म यसलाई मैले बिट यसलाई म बिट मारिहाल्छु, यसलाई म बिट मार्छु।
जो मेयरले के भन्यो भन्ने कुरा सामयिक आइरहेछ।
सुन्नु, यसले मेयर साहबले त्यति सुन्नु न, मेयर साहबले त्यो त्यति भनेको कारणले गर्दाखेरि चाहिँ पीडितहरू चाहिँ आक्रोश भएर मेयरले यस्तो कुरा गर्ने भन्ने आक्रोश भएको कारणले गर्दा चाहिँ साथीहरूले मलाई फोन गर्नु, म धरान बाहिर थिएँ, के भयो भन्दाखेरि अनि यस्तो यस्तो भयो, यहाँ मेयरले चाहिँ यस्तो यस्तो भनिराखेको अवस्था छ, मुख उकेर चाहिँ हामीलाई चाहिँ तैँले सोधेर राखेको भनेर मेयरले चाहिँ हामीलाई चाहिँ अभद्र तरिकाले चाहिँ भनिरहेको छ, मेयरले त्यस्तो भन्न पाउँछ, तपाईँ संयोजक कहाँ हुनुहुन्छ, अरू यहाँ हुनुहुन्छ, तपाईँ तत्काल आउनुहोस् भन्ने कारणले गर्दाखेरि त्यहाँ रेकर्ड हेर्दा पनि हुन्छ। म धरान बाहिर थिएँ र मेरो आफ्नो कामले म सुनसरीमा इन्द्रगढतिर आएको थिएँ। त्यो तत्काल म त्यसो भनेपछि तपाईँ आउनुपर्छ भनेपछि म कुदेर गएँ। जाँदाखेरि धरान उपमहानगरपालिका म 4 बजे छिरेको छु। 4 बजे छिरेपछि मलाई चाहिँ पीडितहरूले सबैले तपाईँले खै यो गर्नुपर्थ्यो, यहाँ ढिलो गरिरहेको तपाईँ नभने तपाईँ त्यहाँ नआउने संयोजक भनेर भन्नु। मैले भने होइन यस्तो यस्तो छ नि त कुरा त, अब उहाँहरूले गर्ने भन्ने कुरा गरेको छ, आज त्यहाँ भेला हुने कुरा गरेको थिएन भनेर मैले कुरा गरिसकेपछि अनि त्यहाँबाट चाहिँ
एकछिन यसो गर्नु त खैन्जी, त्यो मोबाइल साइलेन्टमा राख्नु, साइलेन्टमा राख्नु।
हस् त्यसपछि चाहिँ अनि त्यसपछि बाटमा बोलाउँदै हुन्छ अरे भनेपछि बाटमा ल जाउँ न त भनेर मैले भने। बाटमा जाने कुरा 5जना आउनुहोस् भनेको अरे मेयर साहबले चाहिँ मलाई भनेको होइन, अरेका कुरामा चाहिँ हामी माथि जाने भयौँ। जाने हुँदाखेरि पीडितले तपाईँ अहिले आफै जान पाउनुहुन्न, मेयरले मुख छोडेछ, मेयरले माफ माग्नुपर्छ, होइन भने हामी गर्दैनौँ, तपाईँ किन चुप लाएर बस्नुहुन्छ, तपाईँले चाहिँ पीडितको लागि तपाईँलाई हामीले संयोजक बनायौँ, तपाईँले उ गर्नुपर्छ भन्ने हिसाबले लु हामी जान्छौँ भन्दाखेरि हामी 5
ठिक छ, तपाईँलाई जनताबाट, तपाईँको सदस्यहरूबाट दबाब आयो, तपाईँ त्यो भएर बाध्य भएर तपाईँ नेतृत्व अगुवाई गर्नुभयो। तर त्यो मासलाई कसरी ह्यान्डल गर्ने अलिकति तपाईँको नियन्त्रणभन्दा बाहिर गयो नि त। एउटा त्यहाँ त तपाईँको त्यहाँ पुलिसहरूले यदि चाहिँ होइन पहिला जस्तो 2046 जस्तो अथवा तपाईँको राजतन्त्र जस्तो त्यस्तो अवस्था हो भने त पुलिसहरूले त तपाईँ त्यहाँको त्यहाँ ठुलो त्यहाँ त गोली हानाहान हुने स्थिति सिर्जना भएको थियो। अब सुन्नुहोस्, अब हर्क साम्पाङले अथवा मेयरले है, मेयरले तपाईँलाई चाहिँ तपाईँको भित्री कुरा मैले ल्याउन खोजेको यसलाई भने मेयरले सरी माग्दैमा अब उसले त्यत्रो अपशब्द त उहाँले बोल्या होइन जस्तो लाग्छ कि अब मलाई सोध्नु भएन अथवा शैली मिलेन होला। प्राय चाहिँ हर्क साम्पाङको हामीले देख्छौँ उहाँको अब बोली नै त्यस्तो छ होइन, खालको ठाडो तरिकाले बोल्ने, होइन स्ट्रेट जवाब दिने, त्यो भएर उहाँले भन्नु होला। स्वाभाविक पनि हो, मान्छेले धेरै टर्चर भइसकेपछि अब तपाईँले यो भन्नु पर्थ्यो होला, अलिकति उहाँले नम्र तरिकाले भन्नु पर्थ्यो होला होइन, शब्द चयन उहाँको ठिक होला कि तपाईँहरूले मलाई एकचोटि जानकारी गराएर राख्नुभएको भए राम्रो हुन्थ्यो। अब तपाईँहरूले सोध्नु भएन, एकैचोटि राख्नुभयो, अब यहाँ आएर मलाई चाहिँ यस्तो बिस्तारै म काम गर्दैछु भन्नुपर्ने थियो होला होइन। उहाँले ठाडो हिसाबले आखिरी कुरा त एउटै हो नि त। अब भन्नुहोस्, हर्क साम्पाङले सरी माग्दैमा तपाईँहरूको समस्या समाधान हुने हो अथवा तपाईँहरूले त्यहाँ चाहिँ तोडफोड गरेर समस्या समाधान हुने हो त?
होइन
भयो त?
होइन, त्यो होइन, मैले तपाईँलाई भनिसकेँ त्यस्तो कुरा होइन। अब मेयर साहबले चाहिँ बोल्ने कुरामा हकिकत कुरा हो र उहाँले पनि पहिला पनि भन्नुहुन्थ्यो त्यहाँनिर बरामा आएर यो मलाई मेयर बनाउनुहोस्, त्यो मेयर बनाइसकेपछि यो बराको केसलाई चाहिँ म समाधान गर्छु भन्ने खालको कुरा चाहिँ उहाँले पनि त्यहाँ हाम्रो प्रदीप बास्तोलाले भन्नुभएको, प्रदीप बास्तोलाले त पीडितहरू आएको बेलामा प्रवक्ता प्रदीप बास्तोलाले पनि भन्नुभएको छ, उहाँले त्यसो भन्नुभएको थियो अरे, मेयरले त्यतिखेर त्यसो भन्ने, अहिले चाहिँ मेयरको कुर्सीमा आएर बसेपछि हामीलाई सोधेर राखेको थिइस् भनेर भन्ने उहाँको यो कुरा भएन भन्ने खालको कुरा आक्रोश चाहिँ मप्रति परेको कारणले ल ठिक छ वार्ता गरेर जाउँ भनेर माथि जाँदाखेरि हामी 5-6 जना मात्रै जाने खबर भएको छ भन्दाखेरि पीडितहरू हामी पनि जान्छौँ, हामीले सुन्न पाउनुपर्छ र त्यो उहाँले अभिव्यक्ति फिर्ता दिनुपर्छ भन्नुभयो। तर मेयर साहबले पनि अब तपाईँले अहिले हजुरले भने जस्तै कुरा चाहिँ अलिकति मिलाएर अलिकति एउटा मेयर जस्तो पदमा बसेको अलिक सोचेर बोल्नु पर्थ्यो होला, उहाँले पनि त्यही तरिकाले भन्नुभयो।
शब्द चयन ठिक भएन, शैली ठिक भएन, त्यति हो।
त्यसमा सुन्नु, त्यसमा उहाँको अलिकति शैली ठिक भएन होला। अब जो मान्छे घाइते भएर चाहिँ एउटा मलमपट्टि लाउन आँटे तीमाथि चाहिँ प्रहार गर्यो भने अलिक बढी चोट लागेको हो कि भन्ने कुरा चाहिँ पीडितहरूको भनाइ छ। त्यसले गर्दाखेरि हामी सर माथि जाँदाखेरि पीडितहरू एक आक्रोश भएर माथि चढेको हो। आक्रोश भएर माथि चढ्दाखेरि चाहिँ त्यहाँनिर मैले हात हल्लाएको पनि छ, तपाईँहरू नआउनु भनेर भनेको अवस्था पनि छ। त्यसो गर्दा गर्दै पनि सबै पीडितहरू माथि आएर चाहिँ हुँदाखेरि सिसा फुटायो अरे भन्ने कुरामा चाहिँ फुटाएको चाहिँ अब त्यो हर्क साम्पाङ मेयर साहबकै तर्फबाट मान्छेलाई
हो, यहीँनिर क्या खगेनजी, तपाईँलाई प्रश्न यहीँनिर हुन्छ क्या। ठिक छ, तपाईँले पीडितहरूको नेतृत्व गर्नुभयो, त्यो राम्रो काम गर्नुभयो, तर तपाईँले मास्कलाई कन्ट्रोल गर्न सक्नु भएन नि त।
हजुर हजुर
जब मेयरले राख्नु भएको छ तपाईँहरू 5जना बसिदिनुहोस्, 5जना बसेर हामी छलफल गरौँ, वार्ता गरौँ भन्दा भन्दै त्यहाँ त धेरैजना तपाईँको अराजक शैलीमा धेरै नै बस्नुभयो, त्यो भएर पनि अब मेयरलाई चाहिँ असहज भएको हामीले देखियो क्या। त्यो त हो, त्यो तपाईँले अलिकति तालमेल मिलाउन सक्नु भएन कि भन्ने तपाईँको एउटा क्या आरोप, तपाईँलाई क्या एउटा गुनासो।
होइन, मैले यसको लागि हजुरलाई भन्दैछु त, मलाई नै ठेलेर मैले पख्नुहोस् पख्नुहोस् भनेको त्यहाँ सिसी क्यामेराले कैद पनि गरेको होला, मैले यसरी पख्नुहोस् पख्नुहोस् भनेर चाहिँ मैले भनेर माथि चढेको त हेर्दाखेरि हुन्छ। त्यसो भनेर म माथि चढ्दाखेरि सुद्धा पीडितहरू त्यहाँ सबै आइसकेपछि र मैले पनि त तोडफोड गर्न सक्थेँ त, म पनि त तोडफोड गर्न सक्थेँ होला नि त। तर म आफैले मैले कतिपय रहेछ त्यहाँ प्रहरी इन्सपेक्टर साहबलाई सोद्धा नै हुन्छ, मैले साथीहरूलाई यसो नगरौँ भनेर मैले गरेको अवस्था, भर्याङबाट चढ्दाखेरि नआउनु नआउनु भनेको मैले अवस्था छ। त्यसले गर्दा त्यति हुँदाहुँदै त्यसमा घटना घट्यो। एउटा स्थानीय सरकारमाथि त्यस्तो खालको चाहिँ एउटा चाहिँ अजरकता जस्तो देखाएर त्यस्तो खालको जुन उहाँले भन्नुभएको छ त्यो गर्न खोजेको एउटा पीडितहरूको आक्रोशले त्यो गर्यो। त्यसको जिम्मा म संयोजक भएको हिसाबले मैले लिनुपर्छ, तर मैले गर्न लगाएको पनि होइन, त्यसको मेरो कुनै त्यस्तो संयोजक ढङ्ग तरिकाले मैले गरेको खोजेको पनि होइन। र भिडले चाहिँ मलाई सुद्धा ठेलेर चाहिँ ल्याएको कारणले गर्दाखेरि पीडितहरूलाई चाहिँ आक्रोशन गराउने काम चाहिँ मेयर साहबबाटै भएको कारणले गर्दाखेरि यसमा त्यो स्थानीय सरकारमा जुन स्थानीय सरकारमाथि त्यो जुन सिसाहरू फुट्यो, सरलाई चाहिँ कोही अभद्र कुराहरू भयो होला, त्यसको लागि पीडितहरूले भने पनि त्यसको संयोजक भएको हिसाबले त्यसमा म क्षमा प्रार्थी माग्न चाहन्छु, किन गल्ती त्यहाँ मिस भएको हो, त्यस्तो गर्नु हुन्थेन। किनभने मेयर साहब त 5 वर्ष बसेर जानुहुन्छ, त्यो त धराने जनताकै हो, धरान उपमहानगरपालिका भनेको, त्यहाँ तोडफोड गर्नु त्यसै सिसा फुटाउनु हुन्थेन। तर त्यहाँ मैले फुटाउन लगाएको पनि होइन र कसले फुटायो भन्ने कुरा मलाई थाहा पनि छैन। त्यसले गर्दाखेरि मैले सुने सिसा फुट्यो भन्ने सुने र मैले धेरै कन्ट्रोल गर्न खोजेँ र तर मलाई चाहिँ सामाजिक सञ्जालबाट जातीय हिसाबले गाली ग्लोच गरेको र अनि मलाई एउटा पार्टीको चाहिँ एउटा अङ्कित गरेर पार्टीलाई नै लगाएर पार्टीको मात्रै लाई लगाएर अनि हामीले यो त पार्टीलाई सबै पार्टीलाई नगर स्तरीय नेताहरूलाई राखेर पनि हामीले होटल पूर्वेली होटलमा चाहिँ यस्तो यस्तो भएको छ भनेर हामीले जानकारी
त्यो एउटा तपाईँले निकाल्दै गर्दा तपाईँले प्रश्न निकालिहाल्नु हो कि मैले यहाँ जोडेँ कि तपाईँलाई के आरोप छ भने हर्कले राम्रो काम गर्दै गयो भने त 5 वर्ष होइन अर्को 5 वर्ष नि फेरि जित्छ, त्यो कारणले हामीले धरानमा शासन गर्न पाउँदैनौँ, हामीले भोट पाउँदैनौँ, हामीले जित्दैनौँ भनेर अहिले काम गर्न नदिने वातावरण गरेर उसलाई अवरोध गरेको भन्ने आरोप पनि छ।
हजुर
तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। यो प्रश्न मैले मात्रै होइन, तपाईँलाई सामाजिक सञ्जालमा जनताले गरिसकेका छ।
होइन, यहाँ ठिक छ। म यो कुरालाई म चिरफार गर्न चाहन्छु। म एउटा कुनै पार्टीको एउटा कार्यकर्ता भए तापनि उहाँले जुन मलाई त्यो विषयमा मतलब छैन, उहाँले 5 वर्ष होइन 15 वर्ष, राम्रो मान्छेले 15 वर्ष होइन 20-50 वर्ष पनि त्यहाँ चाहिँ चलाउनुपर्छ, एउटा शासन चलाउनुपर्छ। त्यो उहाँलाई म अहिले पनि अग्रिम शुभकामना दिन चाहन्छु। उहाँले गर्दाखेरि हुन्छ, किनभने देश बनाउने कुरामा, नगरपालिका बनाउने कुरा र देश बनाउने कुरामा अरूले पनि त्यो सिक्दै जाने कुरा हो र त्यसमा मेरो कुनै आपत्ति पनि छैन। र मैले उहाँले यस्तो गर्नुहुन्छ र उहाँलाई चाहिँ तल झारौँ डोनेट गरौँ भन्ने हिसाबले मैले त्यो गरेको पनि होइन, म आफू स्वयं पीडित भएको कारणले गर्दाखेरि। र म यसमा चाहिँ त्यो सामाजिक सञ्जालबाट जसले मलाई गाली गर्नुभएको छ, म साइबर क्राइम मुद्दा उहाँहरूलाई थाहा छ कि छैन त्यो सम्बन्धी टेकु काठमाडौँमा चाहिँ गएर मुद्दा लाउँदैछु। र यदि मलाई म भन्छु म निर्दोष छु र मैले त्यो गर्न लागेको होइन र त्यो गर्नु हुन्थेन, यदि त्यो त्यसमा जुन क्षति भएको छ त्यो गल्ती भयो, त्यसमा संयोजकको हिसाबले म आफू स्वयं माफी माग्न पनि चाहन्छु।
हो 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 हो।
र हर्क साम्पाङज्यूले गर्नुभएका कुरा गतिविधिहरूलाई म सराहनीय छ, राम्रो छ, यो पार्टीको कुरा मात्रै होइन।
राम्रो काममा तपाईँले समर्थन गर्ने कि नगर्ने?
म राम्रो काममा म जुनसुकै पार्टीलाई सहयोग गर्छु, राम्रो काम गर्ने मान्छेलाई सबैलाई
अब भन्नुहोस्, अब भन्नुहोस्, अब अगाडि आगामी दिनमा शान्तिपूर्ण ढङ्गले एउटा वैचारिक बौद्धिक हिसाबले समस्या समाधान गर्नतिर लाग्ने कि फेरि पनि हुल्दुङ्गा गर्ने नगरपालिकामा आएर अथवा मेयरको विरुद्धमा नाराबाजी गाली गलोज गर्ने, तपाईँहरूको योजना के छ अगाडि भन्नुहोस्।
होइन, योजनाका कुराहरू यसो नभन्नुहोस्। पीडितले पैसा पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, मेयर साहबले जुन दिनु पर्यो आफ्नो जुन अधिकारबाट भेट्ने कुराहरू उहाँले चाहिँ दिइसक्नु पनि भएको छ, त्यही भएका दिन बेलुका उहाँले दिइ पनि सक्नु भएको छ। र अब पीडितहरूले चाहिँ अब त्यस्तो गर्नु हुँदैन, पीडितहरूलाई चाहिँ मेयर साहबले सहयोग गर्दै जानुपर्छ। र जुन हाम्रो विरुद्धमा म खगेन्द्र बहादुर नेपाली लगायत प्रवक्ताको विषयमा चाहिँ धरान उपमहानगरपालिकामा जुन हामीलाई चाहिँ एउटा चाहिँ उहाँले चाहिँ एउटा दोषी ठानेर मलाई नै यसै तरिकाले चाहिँ आक्रमण गर्न खोजे, यसो गर्ने भनेर उहाँले म प्रति एउटा लक्षित गरेर जुन एउटा मुद्दा हाल्नु भएको छ, म उहाँलाई अनुरोध गर्छु, किनभनेदेखि त्यो उहाँले चाहिँ फिर्ता लिनुपर्छ। र यदि उहाँले फिर्ता लिनु भएन, उहाँले राजनीतिक हिसाबले र एउटा जातीय हिसाबले दबाउने हिसाबले, म एउटा दलित भएको हिसाबले जातीय हिसाबले दबाउने हिसाबले र उहाँका सामाजिक सञ्जालमा रहेका मान्छेहरूलाई यस्तो गर उस्तो गर भनेर गरेर उहाँ आफू स्वयं अझै पनि च्यालेन्ज गर्नुहुन्छ भने मलाई कसैले मार्छ भन्ने मलाई डर छैन।
अनि त्यो कसलाई चाहिँ
र मार्छ भने र म कहीँ मेरो तलमाथि मृत्यु भयो र मेरो परिवारलाई पनि धम्की आइरहेछ भन्ने कुरा त्यो आयो भने सम्पूर्ण धरान उपमहानगरपालिकाका हर्क साम्पाङज्यूले जिम्मा लिनुपर्छ र उहाँका जो जो उहाँका समर्थक हुनुहुन्छ र जो जो मलाई गाली गर्दै हुनुहुन्छ उहाँहरूले पनि त्यो जिम्मा लिनुपर्छ भन्ने कुरा जानकारी गराउनुपर्छ र पीडितलाई न्याय दिनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ।
होइन, गाली त अब जनताले होइन, जनताले गर्यो होला अथवा तपाईँको विरुद्धमा मात्रै होइन, फेसबुक सञ्जालमा सामाजिक सञ्जालमा हर्क साम्पाङको विरुद्ध पनि आएको छ त्यस्तो आवाजहरू। अब त्यसकै पछि सबै लागेर पनि भएन। अब ठिक छ, तपाईँहरूको समस्या समाधान गर्नलाई सहज वातावरण बनाइदिन्छु म, नगरपालिकाले चाहिँ जुन अधिकार क्षेत्रभित्र गर्न सक्ने अधिकार क्षेत्रभित्र सम्पूर्ण म गर्न तयार छु भनेर भनिरहेछ मेयरले। अब तपाईँहरू त्यसमा के सहकार्यको अलिकति होइन समझदारी ढङ्गले अगाडि बढ्ने कि नबढ्ने त?
तपाईँलाई म एउटा कुरा भन्छु कि मैले चाहिँ कुनै त्यस्तो पूर्व रिसिभी राखेर गरेको होइन, तर तपाईँले त्यहाँ हामी उहाँले पटक पटक आएर चाहिँ झमेला गरिरहेछ भन्नुहुन्छ नि, तर पटक पटक आएर हर्क साम्पाङज्यूलाई मैले चाहिँ मेयर साहब नमस्ते भन्दा पनि उहाँले नमस्कार फर्काउनु भएको अवस्था छैन। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, किनभने तपाईँले अगाडिका कुराहरू त्यहाँ उहाँले खोतलेर यस्तो पटक पटक आयो, उहाँले यसो गरे उसो गरे भन्नुहुन्छ भने हामी पार्टीगत हिसाबमा गर्दैनौँ। हाम्रो स्थानीय सरकार र स्थानीय प्रमुख भनेको हर्क साम्पाङ राई हो र नियम र नीतिले भेटेसम्म र उहाँलाई म मान्छु, मैले मान्नु पनि पर्छ र धराना जनताले मान्नुपर्छ र उहाँले राम्रो काम गरेको कुरामा हामी सहयोग पनि गर्न चाहन्छौँ। तर कुरा के रह्यो, एउटा मान्छेलाई चाहिँ एउटा नेतृत्व गरौँ भन्दैमा अब धरान उपमहानगरपालिका कसैले गल्ती गर्ला अरे अथवा हर्क साम्पाङ राईको स्वतन्त्रका मान्छेले कसैले गल्ती गरिहाल्ला अरे, तर यो हर्क साम्पाङले नै गराएको सबै कुरा भनेर हर्क साम्पाङजीलाई चाहिँ त्यो इङ्गित गर्यो भने के हुन्छ, हालत के हुन्छ। र अर्को कुरा, अस्ति उहाँले चाहिँ जुन धरान उपमहानगर कार्यपालिका बैठक बस्दा बस्दै बाहिर मान्छे चाहिँ धरनामाथि खोला नाला चाहिँ खबरदार गर्न पाइँदैन, खोला नाला भत्काउन पाइँदैन भनेर धरना दिँदाखेरि चाहिँ अब अन्य पब्लिकहरूले भनेको छन् यो धरना खबरदारी गर्नको लागि चाहिँ मेयरले नै बोलाएर त्यहाँ राखेको भन्ने खालका कुरा पनि आएका छन् नि त। उहाँले पनि धरान उपमहानगरपालिकामा त उहाँले पनि त तोडफोड गर्नु भएको छ योभन्दा अगाडि, होइन
होइन, तपाईँले जुन के तपाईँसँग तथ्य पनि छ कि प्रमाण पनि त्यतिकै आरोप लगाइराख्नु भएको छ हर्क साम्पाङलाई? जो उसले उहाँले नै बोलाएरै चाहिँ आन्दोलन गर्न लागेको भन्ने कुरो तपाईँसँग तथ्य छ, प्रमाण छ?
भन्नुले के होइन होइन, त्यहाँ मैले यसो भने मैले त्यहाँ उहाँलाई प्रमाणको मैले यसो भनेको त्यहाँनिर उहाँलाई यस्तो कुरा पनि आएको थियो भनेको, तर उहाँले लगाएको होइन, उहाँलाई आक्षेप त आयो नि त। तर जस्तो अहिले मलाई चाहिँ उहाँले चाहिँ अझ घटना तरिकाले खगेन्द्र नेपालीको अगुवाईमा चाहिँ धरान उपमहानगरपालिका चाहिँ यसो गर्न लागियो, यस्तो गर्न लागियो भनेर जुन मलाई गराएर उहाँका
त्यो त साराले देखाएको छ। तपाईँ कुदी कुदी अगाडि अगाडि पुलिसलाईसम्म तपाईँले चाहिँ थर्काई थर्काई तपाईँ भर्याङबाट चढ्नु भएको त हामीले देखिरहेछौँ त, अहिले देखिरहेछौँ त। अनि त्यो आरोप होइन नि त, त्यो त तपाईँ प्रत्यक्ष त्यहाँ संलग्न भएर तपाईँ फिजिकल्ली रूपमा त्यहाँ जानु भएको छ, सारा जनताले विश्वभरिको नेपालीले विश्वले देखाएको छ त।
होइन, मलाई
अनि त्यो कुरा आरोप हुन्छ? त्यो त सत्य कुरा हो नि, यथार्थ हो नि।
होइन कसरी सुन्नु न, कसरी कुरा म उहाँले त बोलाइसकेपछि हामी गएको नि त, हामी त नबोलाइकन त म गएको, तर म 5-7 जना जाँदाखेरि उहाँ पछाडि एउटा पीडित आएर आउँछन् भने त्यो त मैले सबै कुरालाई त मैले कन्ट्रोल गर्न सक्छु, त्यत्रो सुरक्षाकर्मीले त कन्ट्रोल गर्न सकेको छैन भने म एउटा व्यक्तिले कन्ट्रोल गर्न सक्छु त?
ठिक छ, ठिक छ, तपाईँ बोलाएर जानुभयो या तपाईँको जिम्मेवारीको हिसाबले तपाईँ जानुभयो, जिम्मेवारीताको हिसाबले जानुभयो, तर तपाईँ प्रत्यक्ष तपाईँले नेतृत्व गरेको, तपाईँले अगुवाई गरेको त हो नि, तपाईँ त स्वीकार्नुहुन्छ नि
सुन्नु न, त्यसरी होइन, म स्वयं 5 जना हामी जाँदाखेरि पछाडिबाट चाहिँ पीडितहरू हामी पनि जान्छौँ, तपाईँ मात्रै जान पाउनुहुन्न, पीडितहरू सबै चाहिँ हर्क साम्पाङ राईले यस्तो गलत अभद्र कुरा चाहिँ तिनीहरूले पैसा दिएर राखेको हो भनेर यस्तो गर्छ, उसले माफ माग्नु, तपाईँहरू मात्रै गर्न पाउनुहुन्न भनेर हामीलाई खबरदार गरेर पछिबाट उहाँहरूले चाहिँ आउनु भएपछि पीडितहरू आइसकेपछि सुरक्षाकर्मीले त रोक्न सकेको छैन भने अनि म एउटा व्यक्तिले त्यत्रो पीडितहरूलाई चाहिँ आक्रोश भएको पीडितलाई रोक्न सक्छु?
होइन? सुरक्षाकर्मीले एक खालले बल प्रयोग गरेको खास देखिँदैन होइन, सामान्य थमथमाएको मात्रै देखिन्छ। सुरक्षाकर्मी नै त्यस्तो लाचार हो त, जो आन्दोलन के अरे त्यहाँ जहाँ चाहिँ नगरपालिकाभित्र तपाईँको चाहिँ अनैतिकता, विद्रोह, त्यो तपाईँ आतङ्क भइरह मचिरहेको छ, त्यो अवस्थामा सुरक्षा कर्मीले रोक्न नसक्ने सुरक्षाकर्मी चाहिँ त्यस्तो नालायक हो त, असक्षम हो त?
अब यस्तो होइन, त्यसरी नजानु, सुरक्षाकर्मी नालायक होइन, मैले यति मात्रै भन्न खोजेँ, यसो होइन, सुन्नु, त्यो सुरक्षाकर्मीले गर्नुपर्ने जिम्मेवारी उहाँले पुरा गर्नु भएको छ र त्यहाँनिर मेयर साहबले खबर गरेको छ भनेर 5 जना हामी जाँदाखेरि हाम्रो पीडित साथीहरूले चाहिँ हामी पनि जान पाउनुपर्छ, तपाईँ मात्रै गएर हुँदैन, मेयरले अघि नै हामीलाई चाहिँ यस्तो अभद्र व्यवहार गरेको छ, त्यसले गर्दा यसरी मुख छाडेर त्यसले गर्दाखेरि हामी पनि जान्छौँ भनेर गुटलु कुदेर आइसकेपछि त्यो रोक्ने कुरामा त म एकजनाले 50 जनालाई त म रोक्न सक्दिनँ नि त, त्यो मैले त्यसरी लिएको मलाई त्यसरी आक्षेप लाउने काम नहोस् भन्ने कुरा मेरो आग्रह हो।
तपाईँको त त्यस्तै आयो नि त, नसक्ने होइन नि त।
र अब मैले धेरै बोल्न पनि चाहिनँ, मैले यो लाइफबाट सम्पूर्णले हेर्नु छ, यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, मेरो व्यक्तिगत कुनै ऊ छैन, म आफू स्वयं पीडित हुँ र साथीहरूले एउटा निर्णय गरेको, एउटा मिटिङमा चाहिँ कानुनी सल्लाहकारहरूले सल्लाह दिएको र अन्य विभागीय प्रमुखहरूले प्रत्येक वार्डका संयोजकज्यूहरूले र सबै पीडितहरूले एउटा सल्लाह र सुझावबाट चाहिँ यो त्यहाँ हामीले त्यसरी उ गरेका छौँ र हामीले त घटना घटाउने हिसाबले गएका पनि थियौँ र म पछिबाट 4 बजे पुग्छु, मलाई खबर गरेपछि म गएको र त्यसमा मैले मेरो कुनै पनि स्थानीय सरकारलाई त्यसरी चाहिँ तोडफोड गर्ने, अपमान अशब्द गाली गर्ने होइन, तर मैले यो चाहिँ भनेको भन्ने कुरा म भन्छु 100 चोटि, मैले एउटा 100 चोटि सुन्नु न, म 100 चोटि पनि भन्छु, मैले के चाहिँ भनेको भने 100 चोटि नै भन्छु, त्यहाँनिर माथिबाट आइसकेपछि मलाई पनि केही लट्ठी म सामान्य घाइते भइसकेपछि र मेरो साथीले फेरि बोल्न नचाहेको कारणले गर्दा तल आएर हर्क साम्पाङ राई मुर्दाबाद चाहिँ मैले भनेको, त्यो कुरा चाहिँ मैले भनेको।
तपाईँको नियतमा त्यस्तो कुनै खोट छैन कि हर्कलाई अथवा मेयरलाई भन्नुभयो, त्यो त हामीले देख्यौँ, सुनिसक्यौँ त।
र त्योभन्दा मेरो अरू कोही पनि छैन।
अब ठिक छ। अब खगेनजी,
र यदि हर्क साम्पाङ राईले हामीलाई चाहिँ त्यो तुरुन्तैसँगले उहाँले चाहिँ हामीलाई यदि पीडित मान्छेहरूलाई अझै अन्याय गरेर हामीलाई चाहिँ थुन्ने दण्ड दिने खालको गर्नुहुन्छ भने उहाँले एउटा विकास गर्नुहुन्छ, एउटा पीडितहरूलाई न्याय दिनुहुन्छ भन्ने कुरा तपाईँहरू चाहिँ एउटा मिडियाहरूले कसरी बुझ्नुहुन्छ, सर्वसाधारणले कसरी बुझ्नुहुन्छ, त्यो कुरालाई गर्नु।
होइन ठिक छ, हामी प्रश्न गर्छौँ, हामी एकदम हर्क साम्पाङलाई पनि, हामी मेयरलाई पनि प्रश्न गर्छौँ। हाम्रो सबैप्रति खबरदारी छ, इभन तपाईँमा मात्रै होइन।
हस्, म धन्यवाद। मैले यति यहाँलाई दिँदै अहिले
अब ठिक छ, अन्तमा भनिदिनुहोस् कि अब आगामी दिनमा तपाईँहरूको त्यो खालको चाहिँ गतिविधि हुन्छ हुँदैन नगरपालिकामा, धरान उपमहानगरपालिकाभित्र?
म एउटा संक्षेपमा यहाँलाई कुरा राख्न चाहन्छु। धरान उपमहानगरपालिकाले जुन तरिकाले हामी म लगायत प्रवक्ता लगायत चाहिँ उहाँले चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ एउटा जारी दिनुभएको छ, त्यो जारी तुरुन्तैसँगले हामी एउटा पीडित हो, उहाँहरूले एउटा हामीलाई न्याय दिनुपर्छ उहाँहरू चाहिँ भन्ने हिसाबले हर्क साहबले चाहिँ मेयर साहबले त्यो फिर्ता लिनुपर्छ। र त्यसपछि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको न्याय समितिबाट र त्यहाँबाट कानुनले न्याय नगरपालिकाले दिएसम्मको न्याय निसाफ पीडितले पाउनुपर्छ। र अन्य व्यक्तिहरू चाहिँ अब ठगीमा चाहिँ मुद्दा दिनुपर्ने हो कि अथवा के गर्नुपर्ने हो, त्यो कुरा चाहिँ आफ्नो आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ। र अर्को कुरा के छ भने अहिले पनि म बराहलाई चाहिँ के भन्न चाहन्छु भने मेरो भनाइ चाहिँ के भने बराहले हिजो जस्तै दाल चामल तेल घिउ गाडीहरू कहीँ जाँदा एम्बुलेन्स निःशुल्क दिएर बराहले पनि नगरेको होइन, बराहले पनि एकदम गरेको थियो। तर बराहले पनि त्यसरी अहिले पनि गरोस्, हामीलाई हाम्रै पैसा तुरुन्तै सबै चाहिन्छ, उहाँहरूलाई मुद्दै हालिहाल्ने भन्ने कुरा म पनि ठगी मुद्दामा हाल्न सक्दिनँ, मुद्दा अन्यले हाल्ने मान्छेलाई रोकिरहेछ। त्यसले गर्दाखेरि उहाँले नियमित रूपले हामीलाई दाल चामल सपोर्ट गर्नुहुन्छ, औषधि उपचार गराउने भन्ने प्रक्रिया दिनुहुन्छ भने अहिले पनि बरा बाँच्नुपर्छ, बरा बाँच्नुपर्छ र बरालाई बचाउनुपर्छ भन्ने कुरा यो पनि म सन्देश दिन चाहन्छु।
हो, तपाईँहरूको मेन तपाईँहरूको डिफेन्सिभ भनेको बराहसँग हो नि त, होइन?
यो सञ्चारकर्मी मित्रहरूलाई म विनम्र अनुरोध गर्छु र सामाजिक सञ्जालमा रहने मित्रहरूलाई म विनम्र अनुरोध गर्छु। म एउटा निर्दोष व्यक्ति हुँ र म पीडित व्यक्ति हुँ र म माथि चाहिँ एउटा व्यक्तिगत कसैले रिसिभी छ भने त्यो मलाई गर्न पाउँछ, तर होइन भने म एउटा सामाजिक रूपमा चाहिँ एउटा अगाडि बढेको मान्छेलाई मलाई चाहिँ एउटा व्यक्ति रूपमा लालचना गरेर मलाई एउटा जाति विभेदको गाली गरेर मेरो चाहिँ फोटोहरू हाल्ने मान्छेहरूलाई चाहिँ चाहे म जेलै परौँ, मरिनँ भने र मलाई मार्नु भएन भने म एउटा साइबर क्राइम मुद्दा चाहिँ हाल्छु। किनभने योले चाहिँ के छ भने जसले पनि जे गर्दा हुन्छ, यो देशमा कानुन छैन, यो देशमा कानुन नभएको देश हो, जसले पनि जे लेख्न पाउँछ, साइबर क्राइम मुद्दा लाग्दैन। त्यसो भए त मैले पनि जसलाई जे भन्न पाएँ त्यो खालको कुरा चाहिँ गर्नु हुँदैन। र एउटा मैले चेतावनीको रूपमा चाहिँ त्यो काम गर्ने पक्षमा छु र भोलि गएर मेरो परिवार लगायत मलाई र हाम्रा सम्पूर्ण पीडितहरूलाई कसैले पनि यो घटना घट्यो भने यसको जिम्मा चाहिँ धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङ र उहाँसँग जोडिनुभएका सामाजिक सञ्जालमा गाली गर्ने व्यक्तिहरूले चाहिँ यो जिम्मा लिनुपर्छ भन्ने कुरा जानकारी गराउँदै नेपाल सरकारलाई पनि यो जानकारी गराउनुपर्छ। पीडितहरूले न्याय पाउनुपर्छ र पीडितहरूले शान्ति सुरक्षासँग बस्न पाउनुपर्छ र त्यो ग्रुपले कसैले केही काहीँ घटना घट्यो भने त्यसको जिम्मा चाहिँ धरान उपमहानगरपालिकाको हर्क साम्पाङज्यूले र उहाँसँग जोडिनु भएका व्यक्तिहरूले जसले कमेन्ट गर्नुभएको छ, जसले चाहिँ अभद्र व्यवहारहरू गर्नुभएको छ, जसले जातीय विभेद गर्नुभएको छ, जसले पार्टीको गाली गर्नुभएको छ, उहाँहरूले चाहिँ त्यो जिम्मा लिनुपर्छ। यो पैसा डाक्टरको नि पैसा रहेछ, पत्रकारको छ, तपाईँको कर्मचारीको छ, पुलिसहरूको छ, निजामती कर्मचारीहरूको छ, वृद्ध आमा बुवाको छ र मागेर बैशाखी टेकेर माग्ने राख्ने मान्छेको राखेको छ र मान्छेहरू अहिले औषधि खान नपाएर छटपटाइरहेको अवस्था छ र केही मान्छेको मृत्यु भएको अवस्था पनि यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
ल धन्यवाद।
यहाँले केही कुरा म पीडितको तर्फबाट राख्ने मौका दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। जे बोलेको छ त्यो राखिदिनु होला र कुनै त्यस्तो नगरिकन।
ल ल।